साला सहकारी ठगहरू यसरी बोलेका छन् उनले।
साला सहकारी ठगहरू।
सडक छाप, यही शब्द छ, सडक छाप भनिरहेछन्।
ओ
अमेरिकाको टोयलेटमा सफा गर्न जा, तेरो सरदार जस्तो अर्काको श्रीमती तान्न जाने होइन भन्ने सम्मका चाहिँ अभिव्यक्ति उनले दिइरहेछन्। तिमीलाई चरित्र हत्याको केसमा जेलमा कसले हाल्न सक्छ? तिनै विदेशमा बसेका नेपाली अब मुद्दा हाल्यो भने जेलमा हाल्न सक्छ। अदालतले समेत ठग भन्न सकेका छैन। को हो के ज्ञानबहादुर शाही ठग भन्ने? को हो? प्रमाणित गर्नु पर्दैन उसले। ज्ञानबहादुर शाहीको निमित्त चाहिँ एयरपोर्टमा उनी झर्ने बित्तिकै प्रहरीले हतकडी लाउँछ लाउँदैन त्यो चाहिँ हेर्न बाँकी छ। व्यक्ति ज्ञानबहादुर शाहीको मात्रै कुरो होइन, राप्रपाको मात्रै कुरो होइन, सिङ्गो देशको अन्तर्राष्ट्रिय बेइज्जत भएको छ आज। भोलि रवि लामिछाने निर्दोष भएर अदालतबाट छुट्यो भने नि यिनलाई लगेर जेलमा हाल्नुपर्छ। गगन थापाको नयाँ भेरिएन्ट बन्न खोज्ने तर पास भएको होइन, म सिए फेल हो त फेरि उनले नै भनेका छन्। द प्रकाश सुवेदी सोमा गएर पढाया त हो तर म पास त भएको छैन नि। रासोपाका नेता कार्यकर्तालाई सहकारी ठग भन्ने हैसियत के हो अनि प्रमाणित गर्न पर्छ कि पर्दैन? प्रमाणित गर्न सकेनन् भने उनको हातमा हतकडी लाग्छ लाग्दैन। अब भित्तामा पुग्ने पालो ज्ञानबहादुर शाहीको। ज्ञानबहादुर शाहीको नै अब टोकरी उठ्छ, राजनीति टोकरी उठ्छ, हेर्दै जानु होला। अङ्ग्रेजी बोल्न आउने नि त्यत्तिकै हो त, फेरि सिद्धो त उनको अङ्ग्रेजी यति हो बोल्न आउने नि, हु is Sudan भन्न चाहिँ आउने रहेछ, अब सिद्धो अङ्ग्रेजी अनि यार भन्नु पर्यो। उनीहरू जस्तो बेल्चा हान्ने हो र म त यस्तो पढेको उस्तो पढेको भनेर धाक धम्की दिइरहेछन्। उनीहरूको चरित्र हत्या गर्ने काम गरिरहेछन्। काठमाडौँ छिर्दाखेरि जसको घरमा डेरा गरेर बसेका थिए तिनै घरपेटीले बोलिरहेछन्, उनी एउटा डढेको कुकर र एउटा थोत्रो झोला लिएर मेरो घरमा आएका थिए, ओन्ने ओछ्याउनी नि मैले दिएँ, बिचरा चिसो भएमा सुत्दाखेरि चाहिँ चिसो लाग्छ भनेर अहिले बोलिरहेछन्। तिम्रो नेता कसले फुस्काउन सक्छ? ती विदेशमा बसेका नेपालीले जो आफै कन्टेन्ट क्रिएटर छन्, सोसल मिडियाबाट चाहिँ दाल भात खाइरहेछन्, विदेशमा बसेका नेपालीले रेमिटेन्स पठाएनन् भने नि एकै दिन मात्रै च्याप्पा गरिदियो भने यिनीहरूको मुखमा माड लाग्दैन। यतिको इमान्दार देशभक्त नागरिकमा टप 5 मा पर्ने मान्छे हो उहाँ वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने।
वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने।
उनलाई त कहाँबाट टपक्क टिपेर ल्यायो नि त बालकृष्ण न्यौपानेले त काखामा राखेर बालकृष्ण न्यौपाने जस्तो गाई प्राणीलाई हेर्नु, सन्त मान्छेलाई उनैलाई लात्ता हानेर उनीहरूको चाहिँ टाउकोमा टेकेर यिनी फड्को मारेर गए। अहिले के भन्छन्? अहिले चिन्दैन भन्छन् होला। र अहिले 8-9 देशका नागरिकहरू उनलाई मुद्दा हाल्न आउँदैछन्, नेपालीहरू जो विदेशमा छन् नि 8-9 देशका, दक्षिण कोरियादेखिबाट दुबईका जनतालाई ठगेर खान्छन् भनेर रहेछन्, नेपालीहरूलाई दुबईमा काम गर्न जानेलाई ठगेर खान्छन् यिनीहरू भनेर रहेछन्। अनि अमेरिकाबाट आउँदैछन्, अमेरिकामा चाहिँ तपाईँको चाहिँ टोयलेट सफा गरेर जाऊ भनेर रहेछन् यिनले। अनि चाहिँ गल्फका अरू साउदी कतारतिर बसेकाहरूलाई तिमीहरू जस्तो बेल्चा हानेर आएर भनेर रहेछन्। अब उनीहरू आउँदैछन् मुद्दा हाल्नलाई। अब यिनले आम जनताले मत दिएर बनाएको प्रधानमन्त्री हो, प्रधानमन्त्रीको बेइज्जत गर्न पाइँदैन।
हो,
गुवा गुवा रोएर रवि दाई मलाई बचाइदिनु पर्यो, मलाई मार्ने भए रवि दाई भनेको आज हेर्नुहोस् त कस्तो भइगयो नि, सबै कुरा बिर्से। एकदम मलाई इगो हट हुन्छ क्या त्यति बेला चाहिँ, जब त्यो चाहिँ भुइँ मान्छेको विषयमा कसैले चाहिँ औलो ठड्याउँछ, भुइँ मान्छेमाथि अन्याय गर्न खोज्छ नि, त्यहाँनिर चाहिँ म 37 साल भएर आउँछु, जिउँदो छोरो भएर आउँछु कि त्यति बेला।
कार्यक्रममा हार्दिक स्वागत छ मन्जी।
धन्यवाद, नमस्कार।
राप्रपाका सांसद ज्ञानेन्द्र शाही जापानमा जानुभएको थियो र जापानमा जाँदाखेरिमा उहाँले जुन हिसाबले सामाजिक सञ्जाल फेसबुकमा आएर लाइभ गरेर जसरी सरकारमाथि गृहमन्त्रीमाथि धावा बोल्नु भएको छ, यसको चौतर्फी आलोचना पनि भइरहेको छ। ज्ञानबहादुर शाहीले धेरै कुरा भन्नुभएको छ मन्जी। अब केही उहाँले आफ्नो पदीय मर्यादा पनि बिर्सेर धेरै अपाच्य शब्दहरू पनि बोल्नु भएको छ। ज्ञानेन्द्र शाहीको यो विषयलाई यहाँले कसरी हेर्नुहुन्छ?
राष्ट्रिय स्वतन्त्र पार्टीको नेता कार्यकर्ताहरूप्रति लक्षित भएर विदेशमा रहेका नेपालीहरूप्रति लक्षित गरेर मध्यरातमा राप्रपा सांसद संसदीय दलका नेता ज्ञानबहादुर शाहीले जसरी आगो ओकले, उनको त्यो 35 मिनट 6 सेकेन्डको भिडियो सामाजिक सञ्जालमा लाइभमा आएर मध्यरातमा 2 बजे जसरी उनले यो आगो ओकल्ने काम गरे, उनलाई यो हिजो मध्यरातको लाइभ चाहिँ भारी पर्नेवाला छ। उनलाई भारी मात्रै परेन, साँच्चै भन्नुहुन्छ भने राप्रपाका सांसद ज्ञानबहादुर शाहीले नेपालको अन्तर्राष्ट्रिय बेइज्जत गरे, अन्तर्राष्ट्रिय बेइज्जत गरे। नेपाली भूमिमा होइन नि, जापानको भूमिमा गएर विदेशमा बसेका नेपालीहरूलाई जसरी उनले चाहिँ तपाईँको चाहिँ सडक छाप, यही शब्द छ, सडक छाप भनिरहेछन्, अमेरिकाको टोयलेटमा सफा गर्न जा, हेर्नुहोस् लगायतको अभिव्यक्ति जो विदेशमा बसेका नेपालीहरूलाई उनले व्यक्त गरिरहेछन्।
हो हो
त्यति मात्रै होइन, त्योभन्दा केही समय अगाडि उनले विदेशमा बसेका नेपालीहरू केही बुझ्दैनन्, केही जान्दैनन्, त्यसै कराउँछन् भने।
हो हो
त्योभन्दा अलि अगाडि एउटा टेलिभिजन कार्यक्रममा विदेशमा बसेका नेपालीहरू राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूलाई चाहिँ समर्थन गरेर विदेशमा बसेर भ्या गर्छन् भनेर यही शब्द प्रयोग गरेका छन्। हेर्नुहोस्, उनले जसरी प्रधानमन्त्रीमाथि पटक पटक गजेडी भन्ने शब्द प्रयोग गरेका छन्, 10 पटकभन्दा बढी गजेडी भन्ने शब्द प्रयोग गरेका छन्।
हो
रासोपा सभापतिमाथि उनले पटक पटक सहकारी ठग, सहकारी ठग लगायत तेरो सरदार
हो हो तेरो बाउ सहकारी ठग।
जस्तो अर्काको श्रीमती तान्न जाने होइन भन्ने सम्मका चाहिँ अभिव्यक्ति उनले दिइरहेछन्। हेर्नुहोस्, र त्यहाँ कमेन्ट गर्ने जति पनि चाहिँ व्यक्तिहरू छन् देशभित्रबाट देश बाहिरबाट गरेका कमेन्टहरूमा उनले हरेक कमेन्टका चाहिँ जवाफ दिने प्रयत्न गरेका छन् र जवाफ दिँदाखेरि संसदीय मर्यादाभन्दा धेरै तल गिरेर, हेर्नुहोस्, धेरै तल गिरेर लेमेन भन्दा पनि एउटा भट्टीमा पनि त्यतिको शब्दहरू प्रयोग हुँदैन।
हो, लेम्यान भन्दा पनि
भट्टी हुन्छ नि, भट्टीमा पनि झै झगडा पर्दा पनि त्यो स्तरको शब्दहरू प्रयोग हुँदैन। त्यस्ता शब्दहरू उनले प्रयोग गरेका छन् त्यहाँ। हेर्नुहोस्, साला भन्ने शब्द प्रयोग गरेका छन्। सुन्नुहोस् तपाईँले त्यहाँ राम्ररी सुन्नुहोस्।
हो हो
हेर्नुहोस्, साला सहकारी ठगहरू यसरी बोलेका छन् उनले त्यहाँ। ज्ञानबहादुर शाहीले रासोपाका नेता कार्यकर्तालाई सहकारी ठग भन्ने हैसियत के हो अनि प्रमाणित गर्न पर्छ कि पर्दैन? प्रमाणित गर्न सकेनन् भने उनको हातमा हत्कडी लाग्छ लाग्दैन? यो प्रश्न हो। प्रधानमन्त्रीलाई जसरी उनले पटक पटक गजेडी र गृहमन्त्रीलाई टिओबी टिओबी भन्या भन्यै छन् र सिंहदरबार जलाएर आएकाहरू भनेका छन् नि, खरानी ग्याङ भनेका छन् नि, पटक पटक 10 पटकभन्दा बढी।
हो हो खरानी ग्याङ भनेका छन्।
हेर्नुहोस्, त्यो उनले प्रमाणित गर्न सक्छन् कि सक्दैनन्? हिजो त्यसै गरी गगन थापाले प्रमाण देखाइदियो देखाइदियो सहकारी ठगेको भन्दा भन्दै अन्ततोगत्वा गगन थापा खेर गए। जनताले गगन थापालाई चाहिँ तपाईँ भित्तामा पुर्याइदिए। अब भित्तामा पुग्ने पालो ज्ञानबहादुर शाहीको। ज्ञानबहादुर शाहीको नै अब टोकरी उठ्छ, राजनीति टोकरी उठ्छ, हेर्दै जानु होला। यो उम्रिदाको तीन पात भन्छ नि, जसरी आएका थिए उनी त्यसरी नै जाने भए। आज हेर्नु सोसियल मिडियामा 95% भन्दा बढी देशभित्र देश बाहिर रहेका नेपालीहरूले ज्ञानबहादुर शाहीको आलोचना गरिरहेछन्।
हो
म त भन्छु राप्रपाले तुरुन्त निर्णय गरोस् र उसको पार्टीको सांसदले बोलेको अभिव्यक्तिको सन्दर्भमा स्पष्टीकरण लिएर उनलाई कारवाही गरोस्, कारवाही गरोस्। यदि राप्रपा अनुशासित पार्टी हो भने, राप्रपा धर्म मान्ने पार्टी हो भने, उसको पार्टीमा अनुशासन विभाग छ भने र राजेन्द्र लिङ्गदेन साँच्चै इमान्दार नेता हो भने, जसरी नेताहरू आयो भने गाउँमा अहिले के भन्छन् भन्दा चोर आयो भन्छन् भन्दाखेरि त्यहाँ गटटर ताली बज्थ्यो नि, अहिले उनकै पार्टीको सांसदको अभिव्यक्ति हेर्नुहोस् त। राजसभाका सांसदहरूले त जापानमा रक्सी साह्रै सस्तो पाइन्छ, सस्तो पाए पनि जति खाए पनि जापानिजहरू चाहिँ अनुशासितै भएर चाहिँ बस्छन्, तर हाम्रो लागि के भयो भनेर स्ट्याटस लेखेका छन् राजीव खत्रीहरूले, राजसभाका सांसदहरूले।
हो
धेरैले अड्कलबाजी गरेका छन्। रातिको 2 बजे किन चाहिँ त्यो लाइभमा आएर त्यसरी चाहिँ तपाईँ भडास पोखे दारा किटेर, हेर्नुहोस् कसरी दारा किटेका छन् हेर्नु नि त्यहाँ लाइभमा आएर।
हो
त्यो केही न केही नभइकन एउटै शब्दलाई 50 चोटि उच्चारण गर्दैन क्या मान्छेले। हेर्नुहोस् कि भने मनस्थिति बिग्रेको हुनु पर्यो, मध्यरातमा चाहिँ तपाईँको चाहिँ छाडा बोल्नको निमित्त, गाली बेइज्जती गर्नको निमित्त होइन भने त त्यहाँ केही न केही कुराले त काम गरे होला नि। सेन्स भए मान्छेले, सांसद जस्तो माननीय जस्तो मान्छेले त्यस्तो शब्द प्रयोग गर्छ भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि म त के भन्छु भन्दा प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री हाम्रो देशको प्रधानमन्त्री हो, ज्ञानबहादुर शाहीको पनि प्रधानमन्त्री हो।
हो
उनले जसरी सम्माननीय प्रधानमन्त्री, राजसभाको सभापति र गृहमन्त्रीज्यूको चरित्र हत्या गर्ने काम गर्नुभएको छ, प्रमाणित चरित्र हत्या हो, प्रमाणहरू छताछुल्ल छ
हो डिप्रेसनका रोगीहरू भन्नुभएको छ उहाँले।
हो।
उहाँले त मानसिक अवस्थामाथि नै प्रश्न उठाउनु त।
ल हेर्नुहोस् त, त्यसरी प्रश्न उठाएछन्, तर उनकै अवस्था चाहिँ के हो त्यो चाहिँ जाँच्न पर्ने देखिया छ। उनकै अवस्था चाहिँ के हो, मध्यरातमा आएर त्यसरी बौलाइरहेको अवस्था चाहिँ के हो हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो जसरी विदेशमा भएका नेपालीहरूको चाहिँ उनले चरित्र हत्या गरेका छन्, होइन, सडक छाप भनेका छन्, अमेरिका टोयलेट सफा जा भनेका छन्, दुबईमा बस्ने नेपालीहरू ठग छन् भनेका छन्।
अब बेल्चा हानो तिमीहरू, बेल्चा हानेको तिमीहरू जस्तो हो र म, तिमीहरू बेल्चा हान्ने जस्तो हो र म सिए पढेको भन्दैछन्।
ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, ल हेर्नुहोस्, ल हेर्नुहोस्, अझै आम चाहिँ जो श्रमिकहरू छन् उनीहरूलाई त तिमीहरू जस्तो बेल्चा हान्ने हो र म त यस्तो पढेको उस्तो पढेको भनेर धाक धम्की दिइरहेछन्, अपमान गरिरहेछन्। हेर्नुहोस्, र उनीहरूको चरित्र हत्या गर्ने काम गरिरहेछन्।
कमेन्टमा एकजनाले 8 क्लास फेल भनेर लेख्दैछन्। हेर त मलाई 8 क्लास फेल भनेको ऊ कता बेल्चा हानिराखेको छ, म त सांसद हो, सांसद, राजसभालाई पछारेर आएको सांसद हो भन्दैछ।
तपाईँ ज्ञानेन्द्र शाही काठमाडौँ छिर्दाखेरि जसको घरमा डेरा गरेर बसेका थिए तिनै घरपेटीले बोलिरहेछन्, उनी एउटा डढेको कुकर र एउटा थोत्रो झोला लिएर मेरो घरमा आएका थिए, ओन्नी ओछौनी नै मैले दिएँ, बिचरा चिसो भएमा सुत्दाखेरि चाहिँ चिसो लाग्छ भनेर अहिले बोलिरहेछन्। र मेरो घरमा उनी 10 वर्ष बसे, 1000 भाडा तिरेर भनेर भनिरहेछन् अहिले नै। अनि डढेको कुकर र एउटा थोत्रो झोला लिएर काठमाडौँ छिरेको ज्ञानबहादुर शाहीको करोडौँको सम्पत्ति कसरी भयो? राज्यले, गृहमन्त्रीज्यूले तुरुन्त ज्ञानबहादुर शाहीको सम्पत्ति चाहिँ छानबिन गर्नुपर्छ। कोरोनाको समयमा हामीले करोडौँ सहयोग गऱ्यौँ भनेर विदेशमा बसेका नेपालीले भनेका छन् र उनीहरू आउँदैछन्।
हो
आफ्नो देशका नेपालीहरू अब चाहिँ हामी प्रतिनिधिको रूपमा दुई तिनजना दुई तिनजना आउँछौँ र उनलाई चाहिँ हामी मुद्दा हाल्छौँ। हामीलाई उनले चाहिँ तपाईँको चाहिँ चरित्र हत्या गर्ने काम गरे, हामीलाई डोमिनेट गरे, जबकि उनलाई नेता नै हामीले बनायो। उनी घाइते हुँदाखेरि हामीले उपचार खर्च पठायौँ, चुनाव खर्च पठायौँ, हामीले पठाएको क्युआरको पैसाहरू सबै हामीसँग रेकर्ड छ भनेर उनीहरूले भनिरहेछन्। हेर्नुहोस्, त्यसरी विदेशमा बसेका नेपालीहरूको चरित्र हत्या गर्न पाइन्छ, डोमिनेट गर्न पाइन्छ? तिमीलाई नेता कसले बनायो? त्यही विदेशमा बसेका नेपालीले। तिम्रो नेता कसले फुस्काउन सक्छ? ती विदेशमा बसेका नेपालीले। तिमीलाई चरित्र हत्याको केसमा जेलमा कसले हाल्न सक्छ? तिनै विदेशमा बसेका नेपालीले अब मुद्दा हाल्यो भने जेलमा हाल्न सक्छ। यो सरकारले यो विषयलाई गम्भीर ढङ्गले लियोस् कि जसरी चाहिँ रातभरि छता छुल्ल भएको छन्, विदेशमा भएका नेपालीहरू, स्वदेशमा भएका नेपालीहरू रातभरि सुतेका छैनन्। हेर्नुहोस्, किन यो बोले यिनले, के भएर बोले, होइन, के खाए, कसले उकास्यो, होइन, त्यो ढङ्गले चाहिँ आज बहसहरू भइरहेछ। त्यसो त खालि उनको मात्रै बेइज्जत भएको छैन, राप्रपाको मात्रै बेइज्जत भएको छैन, व्यक्ति ज्ञानबहादुर शाहीको मात्रै कुरो होइन, राप्रपाको मात्रै कुरो होइन, सिङ्गो देशको अन्तर्राष्ट्रिय बेइज्जत भएको छ आज।
हो,
हेर्नुहोस्, एउटा सांसद जस्तो व्यक्ति माननीय, हेर्नुहोस् त, हेर्नुहोस् त, हेर्नुहोस् त, जापानमा बसेर एउटा कोठाभित्र मोबाइल राखेर, होइन, त्यस्ता अपशब्द प्रयोग गरेर सांसद जस्तो मान्छेले साला भन्ने शब्द प्रयोग गर्न पाइन्छ?
विदेशी भूमिमा बसेर, जापानमा बसेर
हेर्नुहोस् त, मान्छेको मानमर्दन गरेको गजडी।
गाँजा खाने गजडीहरूको ग्याङ, सहकारी ठगहरूको ग्याङ, डिप्रेसनका रोगीहरू र खराई ग्याङका अन्धभक्तहरू भनेका छन्, अन्ध समर्थकहरू पनि।
ल हेर्नुहोस् त, हो, खराने ग्याङ टिओबी, खराने ग्याङ टिओबीका अन्धभक्तहरू भनेर उनले पटक पटक 10 पटकभन्दा बढी भनेका छन् क्या। त्यही मलाई शङ्का लागेको थियो, केही न केही यहाँ चाहिँ गडबड चाहिँ छ, गडबड नभइकन उनले यो अभिव्यक्ति चाहिँ दिए होइन होला। तपाईँ ठिक छ, उनलाई कसैले आक्षेप लगायो, कसैले कमेन्ट लेख्यो, होइन, एकजना व्यक्तिको उनले त्यहाँ फोटो राखेका थिए र भिडियो पनि राखेका थिए लाइभमै। एकजना व्यक्तिले के भनेका रहेछन् भने जापानमा ज्ञानेन्द्र शाहीले कुटाइ खाए भनेर भिडियो बनाएर हालेका रहेछन् सोसल मिडियामा। त्यो भिडियो पनि उनले त्यही आफ्नो लाइभको भिडियोमा राखेका छन्। त्यो त नेपालमा कानुन छ, कानुनी प्रक्रियामा गएर उनलाई चाहिँ म माथि अतिरञ्जित समाचार बनायो भनेर साइबर क्राइमको मुद्दा हालेर भइहाल्थ्यो नि। व्यक्तिले उनलाई कमेन्ट गर्यो भन्दैमा अनि सिङ्गो विदेशमा भएका नेपालीहरू अनि सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टी अनि सिङ्गो सरकारमाथि खनिनुपर्छ? यति बुद्धि पनि छैन यहाँ।
तर हेमन्तजी, उहाँ त सामाजिक सञ्जाल र हामी जस्तो सामाजिक सञ्जाल सञ्चालकमाथि पनि खनिनु भयो त। हामीले चाहिँ ज्ञानबहादुर शाहीको विषयलाई लिएर अपमानजनक सामग्री बनाएर पैसा कमाउने काम गरेका छौँ, डलर कमाउने काम गरेका छौँ भन्छन् ज्ञानबहादुर शाहीले।
त्यो त उनले एकजना वरिष्ठ पत्रकारलाई नै टेलिफोन संवादमा प्रयोग गरेको शब्द हेर्नुहोस् न, अहिले मैले त्यो शब्द प्रयोग गर्न मिल्दैन यहाँ।
हेर्नुहोस्, तपाईँले सक्नुहुन्छ भने त्यो क्लिप काटेर हालिदिनुहोस् भिडियोमा। उनले वरिष्ठ पत्रकारलाई प्रयोग गरेको शब्द, यिनीहरू मेरै भिडियो चाहिँ बिकाएर चाहिँ तपाईँको चाहिँ दाल भात खान्छन् भन्ने किसिमको, पेट पाल्छन् भन्नेदेखि चाहिँ अर्को अपशब्द पनि त्यहाँ प्रयोग गरेका छन्।
पेट पाल्छन् भन्ने खालको।
हेर्नुहोस्, र उनी कति चाहिँ तपाईँको छेपारे प्रवृत्तिका छन् भने उति बेला नेपालमा राजै चाहिँदैन भन्थे, म राजावादी होइन भन्थे। हेर्नुहोस्, त्योबाट सुरु भएको उनको यात्रा चाहिँ म चार्टर एकाउन्टेन्ट सिए हो भन्नेदेखि भारतीय सेनाको हतियार गर्ने सम्ममा पुग्यो। हेर्नुहोस् कति फटा क्या। हेर्नुहोस्,
होइन, हिजो पनि उहाँले भन्नुभयो त लाइभमा आएर म सिए पढेकै हो भन्नुभएको छ।
अब पढेको होला होइन, तर पास भएको होइन, म सिए फेल हो त फेरि उनले नै भनेका छन् द प्रकाश सुवेदी सोमा गएर पढाए त हो तर म पास त भएको छैन नि भनेका छन् उनले। पहिला त फेरि म चार्टर एकाउन्टेन्ट थिएँ, चार्टर एकाउन्टेन्ट भएर भारतीय सेनाको हतियार अडिट गर्थेँ भनेका छन् नि फेरि।
हो,
हेर्नुहोस्, यस्तो फटाएको फटाएको नि एउटा हद हुन्छ नि। हेर्नु त, फटाइ गरेको भने दिउँसै रात के।
दिउँसै रात पार्न खोजेको क्या।
हेर्नु त, पहिलो कुरो भारतीय सेनाको हतियार गर्नको निमित्त भारतीय सेनामै कार्यरत अडिटर हुने पनि रहेछ। गुगलमा हेर्नुहोस् त, त्यो रहेछ। नेपालीले अरू देशको नागरिकले चान्स पाउँदैन त्यहाँ। भारतीय सेनाको हतियार गर्नेमा भारतीय सेनाभित्रै अडिटर हुने रहेछ क्या, भारतीय नागरिकै हुन पर्ने रहेछ। यस्तो चाहिँ तपाईँ सफेद झुट बोल्थे, दिउँसै रात पार्थे। हेर्नु, नेपालीहरूलाई जे भने नि हुन्छ भनेर। हेर्नुहोस्, अब गर्न चाहिँ के के गर्ने अब थाहा छैन मलाई, होइन, के गर्ने होइन, तर यस्तो सफेद झुट बोल्थे के। तर मलाई त के छ भने उनले सिए पढेको पनि मलाई चाहिँ तपाईँको चाहिँ विश्वास छैन, किन उनको अङ्ग्रेजी सुन्दाखेरि उनले सिए पढेको भन्न चाहिँ तपाईँको चाहिँ म सक्दै सक्दिनँ। किन सिएको त फाउन्डेसन कोर्सदेखि लिएर सबै कोर्सै अङ्ग्रेजी भाषामा पढ्नुपर्छ। हेर्नुहोस्, पहिला फाउन्डेसन भन्ने हुन्छ, त्यो पास गरेपछि तपाईँ चाहिँ बल्ल सिएको इन्स्टिट्युटमा गएर सिए पढ्ने हो। क्याप 1 भन्ने हुन्छ, क्याप 2 भन्ने हुन्छ। क्याप 1 र क्याप 2 सँगसँगै पास गर्नुपर्छ। बरु सिक्न आउनु मसँग। हेर्नुहोस् होइन, मेरै फ्यामिलीमा पनि एकजना सिए छ, चार्टर एकाउन्टेन्ट, इन्डियामै पढेर आएको लक्ष्मीनगरमा। हेर्नुहोस् होइन, तर के हुँदो रहेछ भन्दा त्यहाँ चाहिँ त्यो लक्ष्मीनगरको वरिपरितिर त्यो बाटो हिँड्नेले पनि सबैले म सिए पढाएँ भनिदिनु रहेछन् क्या। मेरो विचारमा उनी चाहिँ लक्ष्मीनगरको बाटो वरिपरि चाहिँ हिँड्या हुनसक्छ, सिए पढाए होइन। उनको त्यो इङ्ग्लिस हेर्दाखेरि होइन, उनको त्यो अध्ययन हेर्दाखेरि त्यो चाहिँ उनले सिए पढाए जस्तो देखिँदैन।
हो, गाली गलौज लवज हेर्दाखेरिमा पनि
इन्डिया गए, इन्डिया गएको हुनसक्छ होइन, अरू कुनै काम गरेको हुनसक्छ, अब अरू केही गरेको हुनसक्छ क्या। हतियार बाहेक अरू गर्ने हुन्छ नि त, विभिन्न गन्या हुनसक्छ, तर हतियार गर्नेको कुरा पनि 100% फेक हो। भनेपछि आम जनतालाई यो चाहिँ 5-6 वर्षको बिचमा उनले दर्जनौँ पटक झुट बोलिसके क्या, ढाँटिसके, आम जनतालाई दर्जनौँ पटक ढाँटिसके। हेर्नुहोस्, तर ढाँट्दा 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 पनि जनताले के भनेर भन्दा यो मान्छेले जनताको एजेन्डा सङ्घीय संसदमा लगेर चाहिँ उठाउन चाहिँ उठाउँछ होइन, त्यस कारणले गर्दाखेरि यसका चाहिँ सबै गल्तीलाई माफ गरिदिउँ भनेर नि माफ गरिदिएको नेपाली जनताले जति ढाँटे पनि। हेर्नुहोस्, सफेद झुट छ नि त होइन, उनी आफै पनि लज्जित हुनुपर्ने किसिमको क्या, उनी कसरी हेर्छन् होला क्या सोसियल मिडिया।
हो हो
उनले आफूले होइन अघिल्लो वर्ष बोलेको कुरा पछिल्लो वर्ष सफेद झुट प्रभावित भइरहेछ। अस्ति टिकाराम यात्रीको एउटा कार्यक्रममा गएर होइन अन्तरिक्षदेखि लिएर चाहिँ तपाईँ नासामा सिलेक्टेड पर्सन भनेर बोलेको रहेछ, नाङ्गे झार भयो। टिकाराम यात्रीको कार्यक्रममा नाङ्गे झार भयो उनी, अरूलाई नाङ्गे झार बनाउँछु भनेर हिँड्थे, आफै नाङ्गे झार भए। हुँदा हुँदा आज त अन्तर्राष्ट्रिय बेइज्जत पनि गरे देशको विदेशी भूमिमा गएर। आज त्यो भिडियो नै कतिपय चाहिँ तपाईँको चाहिँ विदेशमा बसेका नेपालीहरूले अङ्ग्रेजीमा ट्रान्सलेट गरेर हालेका छन्। अब अन्तर्राष्ट्रियकरण भएन, अन्तर्राष्ट्रिय बेइज्जत भएन।
हो हो
त्यो टिकटकमा साना साना टुक्रा त कति कति लाखौँ आएको छ।
हो।
आज उनको त्यो तपाईँको ग्राफ हेर्नुहोस् त, स्वाट्टै उनी जुन चाहिँ तपाईँको चाहिँ भुइँबाट राजनीतिमा उठेका थिए नि, आज त्यही भुइँमा थेचारिएका छन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि उनलाई हिजोको मध्यरातको चाहिँ फेसबुक लाइभ चाहिँ भारी पर्नेवाला छ। र म सरकारलाई विनम्र अनुरोध गर्छु, यही किसिमको गल्ती कुनै एउटा सामान्य नेपाली नागरिकले गरेको भए ऊ साइबर क्राइममा पर्थ्यो, ऊ व्यक्तिको चरित्र हत्यामा पर्थ्यो, उनले जेल भोग्नु पर्थ्यो। अब ज्ञानबहादुर शाहीको निमित्त चाहिँ एयरपोर्टमा उनी झर्ने बित्तिकै प्रहरीले हतकडी लाउँछ लाउँदैन त्यो चाहिँ हेर्न बाँकी छ।
यो चाहिँ अब प्रधानमन्त्रीलाई त्यसरी धावा बोल्ने, गृहमन्त्रीलाई को त सुदन गुरुङ, को त सुदन भन्नुभएको छ, को त सुदन, हु is this यार भनेर भन्नुभएको छ। देशको प्रधानमन्त्रीलाई बालवटा गृहमन्त्रीलाई यसरी यस्तो शब्द भन्न मिल्छ सांसदले?
मैले भन्दैछु कि उनको कति चाहिँ तपाईँको बुद्धि छ होइन, उनको स्तर के हो के, उनको स्तर पनि मापन भयो के, उनी कुन स्तरका मान्छे रहेछन् भन्ने कुराको पनि मापन गरे।
हो, सिधै सुदन भन्नुभएको छ त।
वास्तवमा यो कुराले आम जनताले उनको चाहिँ चरित्र छताछुल्ल थाहा पाएका, छताछुल्ल। अहिले त सबै कुरा आइरहेछ, उनको विगतदेखि लिएर के के प्रकरणहरू सबै आइरहेछ अहिले छताछुल्ल। हेर्नुहोस्, नाङ्गेझार क्या, नाङ्गेझार भइरहेछन् होइन, त्यस्तो परिस्थिति छ। त्यहाँदेखि सुदन गुरुङ माननीय गृहमन्त्री हो, यस्तो चाहिँ खटिनु भएको छ, घरि मेची, घरि तराई, घरि पहाड, आज गोर्खा, मतदातासँग घुलमिल भइरहनु भएको छ।
हो,
त्यहाँ चाहिँ तपाईँको चाहिँ आमाहरूले उनलाई आशीर्वाद दिएको, तिम्रो शत्रु नाश हुनु बाबु, तिम्रो बाटो चाहिँ तपाईँको चाहिँ क्लियर होस्, तिमीलाई कसैले पनि छुन नसकोस्, तिमीले देश र जनताको लागि काम गरेको छौ भनेर आमाहरूले आशीर्वाद दिइरहेछन्। त्यस्तो इमान्दार गृहमन्त्रीलाई उनले त्यसरी हु is चाहिँ सुदन गुरुङ रे।
सुदनको Sudan
हेर्नुहोस्, अब
सुदन सुदन यार भन्नुभएको छ,
अङ्ग्रेजी बोल्न आउने नि त्यत्तिकै हो त, फेरि सिद्धो त उनको अङ्ग्रेजी यति हो बोल्न आउने नि, हु is Sudan भन्न चाहिँ आउने रहेछ, अब सिद्धो अङ्ग्रेजी अनि यार भन्नु पऱ्यो, त्यहाँतिर लागेका छन्। हेर्नुहोस्, त्यसो गर्दा र उनी आफै फेरि आफै कन्टेन्ट क्रिएटर छन्, सोसियल मिडिया चाहिँ प्रयोग गरेर आफै पैसा कमाउँछन्, उनले आफैले भनेका छन्।
तर हामीलाई भन्नुभएको छ नि त उहाँले त मोहनजी।
अनि उल्टो सोसियल मिडिया चलाउनेदेखि लिएर सुदन गुरुङसम्मलाई कन्टेन्ट क्रिएटर भनिरहेछन् उनले। हेर्नुहोस्, जो आफै कन्टेन्ट क्रिएटर छन्, सोसियल मिडियाबाट चाहिँ दाल भात खाइरहेछन्, विदेशमा बसेका नेपालीले रेमिटेन्स पठाएनन् भने नि एकै दिन मात्रै च्याप्पा गरिदियो भने यिनीहरूको मुखमा माड लाग्दैन। अहिले सांसदले खाने तलब भत्ता सबै विदेशबाट पठाएका नेपालीको रेमिटेन्सको पैसा हो।
हो हो,
अनि उनीहरूमाथि नै चाहिँ धावा बोल्ने, विदेशमा बसेका नेपालीले पैसा पठाइदिए यिनी घर बनाउने हैसियतका भए, विदेशमा बसेका नेपालीले पैसा पठाइदिए यिनको स्वास्थ्य उपचार भयो, विदेशमा बसेका नेपालीले पैसा पठाइदिए यिनी गाडीमा चढ्ने भए, विदेशमा बसेका नेपालीले पैसा पठाइदिए यिनी सांसद भए, निर्वाचित भएर आए, चुनाव खर्च जुटाए। आज त्यही विदेशमा बसेका नेपालीले पठाएको रेमिटेन्सबाट यिनले दाल भात खाइरहेछन् अनि विदेशमा बसेका नेपालीले सडक छाप्रे। कस्तो हेर्नुहोस् त, कस्तो निर्दय क्या, हेर्नुहोस्,
के गर्छसम्म भन्नुभएको छ।
कस्तो धोकेबाज, कस्तो धोकेबाज। हिजो पुराना दलका नेताहरूले, तिनका कार्यकर्ताहरूले मरण सान्द हुने गरी कुटेको बेलामा रवि लामिछानेलाई रुँदै, रवि दाई मलाई बचाउनु पर्यो। रवि लामिछानेज्यू पनि न्युज 24 टेलिभिजनमा हुनुहुन्थ्यो, उनी क्रु मेम्बर सहित गएर एउटा चाहिँ मान्छेको ज्यान त जोगाइदिनु पर्यो भनेर चाहिँ उनले ज्यान जोगाउनुको निमित्त टेलिभिजनबाट चाहिँ तपाईँको चाहिँ उनको न्यायको निमित्त त्यत्रो चाहिँ वकालत गरिदिए। गुवा गुवा रोएर रवि दाई मलाई बचाइदिनु पर्यो, मलाई मार्ने भए रवि दाई भनेको। आज हेर्नुहोस् त कस्तो बैगुनी, कस्तो बैगुनी के मान्छे, कस्तो बैगुनी, सबै कुरा बिर्से।
हो, आज चाहिँ सहकारी ठगेर जेलबाट भाग्ने चाहिँ मर्यादा पालक, गाँजा खाएर सिंहदरबारमा हो
ल हेर्नुहोस् त, त्यो हो र जेल फोरेर भाग्ने भनेको छ, यो प्रमाणित गर्नुपर्छ। जेल तोडेर भाग्ने, सहकारी ठग्ने तेरो नेता भनेको छ।
बाउ भनेका छन्, कहाँ नेता?
हेर्नुहोस्, तेरो बाउ, हेर्नुहोस् तेरो नेता, अर्काको श्रीमती तान्ने तेरो सरदार, यस्तो शब्द प्रयोग गरेका छन्।
सहकारी ठग्ने तेरो बाउ।
हेर्नुहोस्, यो एउटा नर्मल मान्छेले बोल्ने भाषा हो। यो एउटा नर्मल मान्छेले यो भाषा प्रयोग गर्न सक्छ, त्यसमाथि माननीय भन्ने। मलाई त अहिले नि तपाईँले नाम लिइहाल्नुभयो, अबबाट नाम नलिनु, यस्ता मान्छेको नाम लिनु पऱ्यो भने मुख खुल्ला गर्नुपर्छ। हेर्नुहोस्, कमसेकम हामीले चाहिँ अब नाम लिनु हुँदैन।
आक्रोश आउने खालको कुरा भनेन ज्ञानबहादुर शाहीले मोहनजी।
तपाईँ हेर्नु न, मलाई अरू कुरामा चाहिँ तपाईँको चाहिँ कुनै कुरामा पनि चाहिँ आपत्ति हुँदैन क्या, तर जब बाध्यताले विदेशमा गएका नेपालीहरू छन् हेर्नुहोस्, होइन, कसैको रहर छैन क्या विदेश जानु, यहीँ रोजगारी भएको भए को जान्थ्यो? हेर्नुहोस्, उनीहरूमाथि आक्षेप लगाएको छ होइन। अनि जसले गल्ती नै गरेको छैन ऊमाथि हिलो छेप्ने काम गरेको छ, निर्दोष मान्छेमाथि हिलो छेप्ने काम गर्ने होइन। अनि चाहिँ विदेशमा गएका बिचरा 55 डिग्रीको तापक्रममा होइन, जसो तसो गरेर 12 घन्टा 18 घन्टा खटेर रोजीरोटी गरिरहेछन्, नेपालमा पैसा पठाइरहेछन्, परिवार पालिरहेछन् होइन, रेमिटेन्स पठाएछन्, यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ दाल भात खुवाइरहेछन्। फेरि त्यही रेमिटेन्सको पैसाले 14-14 शीर्षमा तलब भत्ता खान्छन् यिनीहरू फेरि सांसद भएर। अनि तिनीहरूमाथि नै यो किसिमको चाहिँ आपत्तिजनक शब्द, उनीहरूको चरित्र हत्या गर्ने काम गरिसके पछाडि मलाई त्यहाँनिर चाहिँ तपाईँको चाहिँ रिस उठ्छ। हेर्नुहोस्, मेरो चाहिँ यो कन्सिरी तातेर आउँछ क्या त्यति बेला। मैले चाहिँ तपाईँको जस्तो सुकै चाहिँ जोखिम लिएर पनि चाहिँ म बोल्छु क्या त्यति बेला। हेर्नुहोस्, एकदम मलाई इगो हट हुन्छ क्या त्यति बेला चाहिँ। हेर्नुहोस्, जब त्यो चाहिँ भुइँ मान्छेको विषयमा कसैले चाहिँ औलो ठड्याउँछ, भुइँ मान्छेमाथि अन्याय गर्न खोज्छ नि, त्यहाँनिर चाहिँ म 37 साल भएर आउँछु, जिउँदो छोरो भएर आउँछु कि त्यति बेला। ए कसैको पनि चाहिँ डर मान्दिनँ म, यस्ता मान्छे त चाहिँ देब्रे हातको कान्छे घुमाइदिन्छु म। के कुरा आएर तपाईँले हेर्नुहोस्। त्यस कारण गर्दा मलाई यो कुरामा चाहिँ तपाईँको चाहिँ चित्त दुख्छ क्या, मेरो चित्त दुखाइ यहाँनिर हो, मेरो आक्रोश यहाँनिर हो। हुन त मलाई उनले के भनेका छन् त, न उनीसँग मेरो लेना न देना, तर देशको सवाल हो, देशको अन्तर्राष्ट्रिय बेइज्जत गर्न पाइँदैन। आम जनताले मत दिएर बनाएको प्रधानमन्त्री हो, प्रधानमन्त्रीको बेइज्जत गर्न पाइँदैन।
हो।
लार्जेस्ट पार्टीको सभापति हो रवि लामिछाने भनेको। रवि लामिछानेको अदालतले समेत ठग भन्न सकेका छैन। को हो क्या ज्ञानबहादुर शाही ठग भन्ने? को हो? प्रमाणित गर्नु पर्दैन उसले। भोलि रवि लामिछाने निर्दोष भएर अदालतबाट छुट्यो भने नि यिनलाई लगेर जेलमा हाल्नुपर्छ। हेर्नुहोस्, को हो ठग भन्ने? ठग्या देखाएको छ? प्रमाणित गर्न सक्छौ? गगन थापाको नयाँ भेरिएन्ट बन्न खोज्ने? गगन थापा हैसियत के भयो? गगन थापाको सेकेन्ड भेरिएन्ट हेर्नुहोस्, कसले चलाएको छ थाहा छैन मलाई, म अरूप्रति आक्षेप लाउन सक्दिनँ, चाहन्न, तर पछिल्लो समयमा नि ज्ञानबहादुर शाहीको अभिव्यक्ति एमाले काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टीका नेताहरूको भन्दा पनि चाहिँ तपाईँको चाहिँ क्षुद्र किसिमको छ, क्षुद्र किसिमको छ। हेर्नुहोस् कहाँबाट परिचालित छन् यिनी।
किन उहाँको स्कुलिङै यही हो कि के हो हेमन्तजी? ज्ञानबहादुर शाही किनभने अब उहाँलाई बालकृष्ण नेउपाने, सुरेन्द्र भण्डारी,
स्कुलिङ त यो होइन, फेरि हो यहाँ आउँदैछु म, स्कुलिङ यो होइन। हेर्नुहोस्, बालकृष्ण नेउपानेलाई जहाँसम्म मैले चिन्छु नि, इमान्दार देशभक्त नागरिकहरूमा नि तपाईँले भन्नुहुन्छ भने कपाल फुलेका यत्तिको इमान्दार देशभक्त नागरिकमा टप 5 मा पर्ने मान्छे हो उहाँ, वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने।
वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने
उनले मलाई चिन्नुहुन्छ चिन्नुहुन्न मलाई थाहा छैन, म उनलाई नि यो नागरिकताको मुद्दा मामलाको केस दिएर यो चाहिँ तपाईँको सन्धि असमान सन्धि सम्झौताका मुद्दा मामलाको केस छ नि,
हो, टनकपुरको हो, टनकपुरको सन्धि सम्झौता हो, टनकपुर बुढी गण्डकी,
दर्जनौँ भन्नु न के टनकपुर भने तपाईँले नागरिकताका केसदेखि लिएर असमान सन्धि सम्झौताका चाहिँ केसहरूमा दर्जनौँ मुद्दा सित्तैमा लड्ने र जितेर देश बचाउने मान्छे हो बालकृष्ण नेउपाने। हेर्नुहोस्, मैले चिनेको बालकृष्ण नेउपाने। हेर्नुहोस्, कतिपय एजेन्डामा ऊ बेलामा हामी पनि सँगसँगै थियौँ, हेर्नुहोस् होइन, तर उहाँले मलाई चिन्नुहुन्न, म उहाँलाई चिन्छु। किन भन्दा राष्ट्रियता सन्दर्भमा चाहिँ उहाँको त्यो अडान जुन छ नि एकदम चाहिँ तपाईँको चाहिँ 37 साल भएर अडिने त्यो स्कुलिङ बालकृष्ण नेउपाने र सुरेन्द्र भण्डारीले हुर्काएको पात्र हो नि त ज्ञानबहादुर शाही।
उहाँहरूले तलब दिनुहुन्थ्यो भन्नेसम्म कुरा आयो। बालकृष्ण नेउपानेले हामीसँगै भन्नुभयो।
उहाँले तलब दिनेदेखि लिएर फन्ड बनाएर, हेर्नुहोस् ज्ञानबहादुर शाहीले भनेको छ त एउटा चाहिँ अन्तर्वार्तामा 1-1 लाख उहाँहरूले पहिला फन्ड हालेर त्यही फन्डमा चाहिँ ज्ञानबहादुर शाही मेची महाकाली गर्ने, भ्रष्टाचार विरुद्धको अभियान चलाउने होइन। त्यस कारणले गर्दाखेरि स्कुलिङ ठिक थियो। हेर्नुहोस्, जुन स्कुलिङबाट उनी आए नि, सुरेन्द्र भण्डारीको सन्दर्भमा मलाई त्यति थाहा छैन, तर हो अब त्योभन्दा अगाडि त उनी थिँदै थिएनन् नि यहाँ होइन, काँचै काँचै नि होइन।
त्योभन्दा अगाडिको स्कुलिङबाट हो कि कमजोरी?
उनलाई त कहाँबाट टपक्क टिपेर ल्यायो नि त बालकृष्ण नेउपानेले त काखामा राखेर होइन चाहिँ तपाईँको चाहिँ तलब भत्ता सबैको व्यवस्था गरिदिएर, घर भाडा सबै व्यवस्था गरेर, हिन्डुल गर्ने वातावरण गरिदिएर, कतिपय सन्दर्भमा चाहिँ गाडीकै व्यवस्था, ट्याक्सी गाडीकै गाडी घोडाको व्यवस्था गरिदिएर होइन, भ्रष्टाचार विरुद्धको अभियान चाहिँ गर्नुपर्छ, यत्तिको केटोले गर्न सक्छ, नेतृत्व यत्तिको केटोले गर्न सक्छ भनेर अगाडि बढायो उहाँहरूले। तर अन्ततोगत के भयो थाहा छ?
उसले काखमै मुत्ने काम गरे।
उनीलाई लात्ता हानेर हिँडे यिनीहरूले। बालकृष्ण नेउपाने जस्तो गाई प्राणीलाई, हेर्नु सन्त मान्छेलाई उनीलाई लात्ता हानेर उनीहरूको चाहिँ टाउकोमा टेकेर यिनी फड्को मारेर गए। अहिले के भन्छन्? अहिले चिन्दैन भन्छन् होला, सम्भवतः अहिले चिन्दैन भन्छन् यिनले। हेर्नुहोस्, मलाई जहाँसम्म लाग्छ प्रयोग गरे भन्न सक्छन्, प्रयोग गरे।
बालकृष्ण नेउपाने कता कता नाम सुने जस्तो लाग्यो पनि भन्न सक्ला।
तर बालकृष्ण नेउपाने, सुरेन्द्र भण्डारीको त मलाई, सुरेन्द्र भण्डारीको मलाई पुरै थाहा छैन हेर्नुहोस् होइन, वरिष्ठ अधिवक्ताको हिसाबले चाहिँ त म चिन्छु चिन्न चाहिँ, तर बालकृष्ण नेउपानेको चाहिँ राष्ट्रियताको सन्दर्भमा, असमान सन्धि सम्झौताको सन्दर्भमा सित्तैमा फेरि आफू मात्रै होइन अरूलाई पनि हात जोडेर लौ न यो चाहिँ देश चाहिँ गुम्ने भयो, नागरिकताको विषय यो चाहिँ सन्धि सम्झौताको विषय यो हो भनेर राम्ररी अध्ययन गरेर चाहिँ मुलुकलाई धेरै पटक बचाएको मान्छे हो बालकृष्ण नेउपाने। अब त्यस्तो मान्छेको स्कुलिङबाट हुर्केको मान्छे आज यो कसरी भयो भन्ने छ क्या मलाई चाहिँ, यस्तो कसरी भयो होला हेर्नुहोस् होइन, त्यो त उम्रिँदाको 3 पात के
जुम्लाको मतको चाहिँ अब यो बढी अहमता हो कि के हो भने चाहिँ दुई पटक उहाँ सांसद हुनुभयो।
यस्तो छ। उनलाई पहिलो कुरो जो पद अहिले आइलाग्यो नि, राप्रपामा उनी एक्लैले मात्रै जिते, अहमता बढ्यो। हेर्नुहोस्, अहमता बढ्यो के। राजेन्द्र लिङ्गदेन हारिसके पछाडि संसदीय दलको नेता पनि उनलाई नै बनाउनु पर्ने परिस्थिति भयो, अझै अहमता बढ्यो, भारी ठुलो पर्यो, हो भारी ठुलो पर्यो।
ए प्लस प्लस हुँदै गयो,
हेर्नुहोस्, क्षमताभन्दा चाहिँ भारी चाहिँ उनलाई चाहिँ बढी भयो।
क्षमताभन्दा भारी बढी
हेर्नुहोस्, अब 60 किलोको मान्छेलाई कुइन्टलको भारी बोकाउनु सकेर त हुँदैन, पर्यो उनलाई त्यो भारी चाहिँ गरुङ्गो पर्यो, भारीले थिच्यो के उनलाई जुन जिम्मेवारी आइलाग्यो नि, जिम्मेवारीले थिच्यो र उनलाई चाहिँ अहमता बढ्यो। हेर्नुहोस्, म जस्तो त भन्ने भयो क्या। अहिले देख्नुभयो नि पार्टीभित्र पनि।
हो सरकार यो केही होइन, मै हो, म चाहिँ जनताले जिताएर पठाएको जनताको प्रतिनिधि हो, तिम्रो घन्टेलाई 421 भोटमा स्टप गरेको हो जुम्लामा भन्दैन उहाँले त।
अनि तिम्रो पार्टीको त तिमी एउटा मात्रै हो, रासोपाको त चाहिँ तपाईँ 135 जनाले जितेका छन् त, तिमी जस्तो त 135 जनाले। हेर्नुहोस्, रासोपाको त यसरी नै भारी मतले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई 50,000को मतले चेपेर आएको हो कि अहिलेको वर्तमान प्रधानमन्त्री बालेन्द्र शाह 50,000 मतले थचक्कै चेपेर।
हो।
हेर्नुहोस्, कहाँको 18,000, कहाँको 68,000, 68,000 ल्याएर केपी ओलीको 18,000, उनको 68,000, 50,000 मतले थचक्कै चेपेर आएको अहिलेको हाम्रो प्रधानमन्त्री हो ज्ञानबहादुर शाहीजी। यो पनि बुझ्नुहोस् तपाईँले। र तपाईँ जस्तो अरू 135 जना छ रासोपामा प्रत्यक्ष जितेर आउने, तपाईँको पार्टीमा त तपाईँ एक्लो हो। हेर्नुहोस्,
उहाँले के नपाएर होला हेमन्तजी, उहाँलाई के चाहिँ चाहना सोच्नु भएको छ यार?
हो मुख्य कुरो यहाँ छ, मार्को कुरो भन्छ नि, चुरो कुरो यहाँनिर छ। पहिलो कुरो उपसभामुखमा यिनले राल चुहाथे, राले चुहाथे, दुईपट्टिबाट राले चुहाथे, उपसभामुख हात लागेन। त्यस पछाडि उपसभामुख हात नलाग्ने बित्तिकै सङ्घीय संसदमा आगो उकाले, तपाईँ हामीले सुन्यौँ नि होइन।
हो,
त्यस पछाडि महावीर पुनलाई मन्त्री बनाइसके पछाडि यिनको चाहना मन्त्रीको थियो अरे, संविधान हो एक थान मन्त्री जुन भयो नि भयो, तर एक थान मन्त्री मलाई चाहियो।
एक थान मन्त्री खाने, झन्डा हल्लाएर गाडी चढ्ने रहर,
चढ्ने रहर, महिला तथा बालबालिका भयो नि भयो, खेलकुद भयो नि भयो, वन तथा वातावरण भयो नि भयो, तर मन्त्री चाहियो। उनको चाहना यो थियो अरे। हेर्नुहोस्, अब स्वतन्त्र सांसद महावीर पुनलाई, डाक्टर महावीर पुनलाई मन्त्री बनाएर ल्याइसके पछाडि यिनले पनि चाहिँ लबिङ गरेका थिए अरे। लबिङ गर्ने क्रममा के भनेको थियो अरे भन्दा तपाईँहरूलाई संविधान संशोधन गर्न सजिलो पनि हुन्छ, हामी सरकारमा आइदिन्छौँ, हो हाम्रो 100, तपाईँहरूको 181 छ, अब 182मा एक सिट घटिहाल्यो, 181मा हामी 5 सिट थपिदिन्छौँ, महावीरले चाहिँ थप्ने नथप्ने ठेगान छैन, त्यो हुँदाखेरि संविधान संशोधन गर्न पनि तपाईँहरूलाई पुग्छ।
ए 5 सिट दिन्छौँ।
त्यसको निमित्त चाहिँ एउटा उपसभामुख दिनु, उपसभामुखमा महिलालाई पठाउँछौँ हामी पार्टीबाट, मेरो विचारमा खुसबु ओली त्यति बेला नाम चर्चा थियो होइन, अनि मन्त्रीमा म जान्छु। हेर्नुहोस्, त्यो थियो। तर रासोपाले के कुरा बुझ्यो भन्दा एमाले, काङ्ग्रेस, माओवादी अथवा नेपाली कम्युनिस्ट पार्टी र राप्रपा यी चारै पार्टी भनेको राष्ट्रघाती पार्टी हो। महाकाली गर्ने पार्टी यही चारवटै तिनवटा हो, एमाले, काङ्ग्रेस र राप्रपा।
हो
देश लुट्ने पार्टी यिनीहरू नै हो। यिनै पार्टीका चाहिँ तपाईँको चाहिँ नेताहरू पटक पटक प्रधानमन्त्री भए, सूर्यबहादुर थापा 4-5 पटक भए, लोकेन्द्र बहादुर चौहान 2 पटक भए होइन। देशलाई कङ्गाल बनाउने पार्टी त राप्रपा पनि हो, अनि सहकारी ठग पनि ठुलो सहकारी ठग भएको पार्टी हो फेरि राप्रपा भने।
हो,
हेर्नुहोस्, गीता बस्नेत 2.5 अरब हो क्यारे। हेर्नुहोस्, अनि एमाले, काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी सँगसँगै राप्रपा पनि सहकारी ठगको पार्टी पनि, राष्ट्रघात गर्ने पार्टी पनि। अनि रासोपाले उसलाई स्वीकार गरेन। उनी भन्दै थिए अरे, अहिले मेरो पार्टी कब्जामा छ, भावी अध्यक्ष मै हो, मै लड्ने हो, लिङ्गदेनलाई संरक्षक बनाउने हो, सम्मानजनक ढङ्गले राख्ने हो, पार्टी अध्यक्ष नै मै, संसदीय दलको नेता नै मै भइसके पछाडि तपाईँहरूलाई सजिलो नै हुन्छ संविधान संशोधन गर्नुको निमित्त मलाई एक थान मन्त्री चाहियो। हेर्नु, जुन भए नि हुन्छ एक थान मन्त्री चाहियो भनिसके पछाडि अनि राष्ट्रिय स्वतन्त्र पार्टीले यिनकै यो किसिमको क्या यो अराजक गतिविधि छ नि त उनको त, यो अराजक गतिविधि देखिसके पछाडि हुँदैन भनेर बालुवाटारको ढोका, सिंहदरबार ढोका यिनलाई बन्द भयो। अनि उपसभामुख पनि पाएनन्, यता मन्त्री पनि पाएनन्, हो दुई झड्का खाइसके पछाडि जापानमा गएर आगो उकाले।
दुई झड्का खाए।
अब हेर्नुहोस्, यो चाहिँ तपाईँको चाहिँ मथिङ्गल हल्लिएको भन्छ नि, दुई झड्का। अब अहिले अन्तर्राष्ट्रिय बेइज्जत त भइसक्यो, सोसियल मिडियाभरि छरपष्ट छ। हेर्नुहोस्, धारा किटेर बोलेका छन्, एउटै चाहिँ त शब्द 10-10 पटक उच्चारण गरेका छन्। हेर्नुहोस्, तथा नाम बोलेका छन्, बोल्न हुने नहुने। अहिले हेर्नु न, मिडियामा समाचार आएको छ नि, उनको त्यो चाहिँ अभिव्यक्ति जो भाषा सभ्य प्रयोग गरे नि, मिडियाले हेर्नुहोस् त कसरी लेखिरहेछ, यो प्रयोग गर्नुहुने शब्द हो।
हो,
अनि हो लेख्दैछन्, हेर्नुहोस् अर्को कुरो क्या, सुन्नु न, अब के हो थाहा छैन मलाई, के के खाए होइन, झोल तरल के खाए, ठोस झोल खाए कि ठोस खाए मलाई थाहा छैन।
पटक पटक फेरि सामाजिक सञ्जालमा स्ट्याटस पनि लेख्दैछन् हेमन्तले, यो के हो? रक्सी खाएर भन्दैछन् जापानमा। जापानको रक्सी पनि कडा रहेछ, वर्षौँदेखि मनमा लुकाउन खोजेका केही सत्य कुराहरू बाहिर आए भन्दैछन्।
त्यो अब खायो भने खान पाउँछ होइन, झोल खायो भने ठोस खायो भने तरल पदार्थ जे खाने खाउँ
सहकारी ठगलाई सहकारी ठग नै भनिएछ, गजडी ग्याङलाई गजडी ग्याङ नै भनिएछ, खरानी ग्याङलाई खरानी ग्याङ नै भनिएछ, ट्युबी ग्याङलाई ट्युबी ग्याङ नै भनिएछ, नोट खाँदै नखाएको रक्सी पनि लाएछ भन्दैछ।
हो। अब यहाँनिर यही कुराले पनि अब सरकारले उनलाई चाहिँ तपाईँको चाहिँ मुद्दा अगाडि बढाउनुपर्छ। उनी पटक पटक झम्टिरहेछन्, पटक पटक झम्टिरहेछन् एउटा। दोस्रो कुरा, आफू तल पर्ने भइसके पछाडि चाहिँ त्यो नबोल्नु थियो किन बोलेको, फेसबुक लाइभमा किन आएको, आइसके पछाडि किन डिलिट गरेको, डरले फेरि थुरुरु नै काम्या छन् काममा चाहिँ, कोही हतकडी लाग्छ कि भनेर हिजोको सम्झिया छन् नि त, कसैले बजाउला कि भनेर पनि होला होइन। राजसभाको त फेरि देशभरि छ हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि थरेर कामे पनि छन्। त्यो लाइभ हटाइसके, 2-3 घन्टामै लाइभ हटाए उनले हेर्नुहोस्। धन्न चाहिँ हामीले त त्यो डाउनलोड गरेर राख्यौँ होइन, भोलि चाहिँ तपाईँको चाहिँ मुद्दा मामला चाहिँ विदेशबाट नेपालीहरू आएर मुद्दा मामला गरेर प्रमाण त चाहियो नि होइन, त्यो होइन भने अब डरपोक मान्छेले किन बोल्नु पर्यो होइन, बोलिसकेपछि किन हटाएको फेरि, अनि भिडियो हटाएर किन स्टाटसतिर लाग्यो फेरि, हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि धोइ पखाल्ने काम गर्न खोजेका छन्
उनले किन विश्वभरिका बेरोजगार केटाहरू भनेर यसरी अपमानजनक हिसाबले आज तिमीहरूको डलर टन्नै झर्छ, जति रोस्ट गर्न मन छ गर, जति स्ट्याटस लेख्न मन छ लेख, आज त कन्टेन्टको कमी छैन, पैसा पनि राम्रै राम्रै कमाइ हुन्छ, नेपाल जाने भाडा पनि मलाई जुटाइदिए हो केटा हो भन्ने यो खालको चाहिँ
होइन। यस्तो के उनी यस्तो भैमानी भाँडा भइसके होइन, उनले तल ग्राउन्ड देख्न छोडिसकेका छन्। हेर्नुहोस्, उनी म चाहिँ धरतीमै टेक्न पर्दैन जस्तो, भोलि मलाई जनतै चाहिँदैन जस्तो उनले गरिसकेका छन्। त्यही भएर हिजो रातिको 2 बजेदेखि अब अहिले 2-3 बजेसम्म यो बिचमा उनको करिब करिब 50% चाहिँ तपाईँको फलोवर घटिसके। हेर्नुहोस्, अब उनलाई राम्रो भन्ने भन्दा ठुलो सङ्ख्यामा चाहिँ उनी त यस्तो किसिमको व्यक्ति पो रहेछ भनेर आलोचना गर्नेको सङ्ख्या त्यो ढङ्गले बढाएको छ।
हो।
दिन 2 गुणा रात चौगुना बढ्दै गएको छ। अब राप्रपाभित्र पनि प्रश्न चिन्ह उठ्ला, अब पार्टीकै बैठकमा पनि तपाईँले किन यस्तो अभिव्यक्ति दिएको होइन, यस्तो चाहिँ अपाच्य शब्द किन बोलेको, कानुनले वर्जित गरेको शब्द किन बोलेको भन्ने प्रश्न उठ्छ। मेरो विचारमा राप्रपाले पनि उनलाई कारवाही गर्नुपर्छ, यदि इमान्दार पार्टी हो भने कारवाही गरेर निकाल्नुपर्छ हेर्नुहोस्, अथवा सचेत गराउनुपर्छ, अथवा राज्यलाई बुझाउनुपर्छ के गर्ने हो होइन। उनी चाहिँ तपाईँको त्यो हाँडीमा तताएको दुध जस्तो भयो क्या, भक्लक्क उम्लेर सबै पोख्यो, हाँडीमा दुध उमालेपछि के हुन्छ, त्यही परिस्थितिमा पुग्यो।
अब ज्ञानेन्द्र शाहीको चाहिँ जति बहस गरे पनि लामो होला, अर्को विषयमा प्रवेश गरौँ क्यारे। रवि लामिछाने र स्वर्णिम वाग्लेको आजको छलफल पनि चर्चामै छ। रवि लामिछाने र स्वर्णिम वाग्ले बीच चाहिँ आज काभ्रे पलाञ्चोकमा रहेको एउटा चाहिँ रिसोर्टमा कुराकानी भएको भन्ने कुरा आइरहेको छ र त्यहाँ चाहिँ रवि लामिछाने पत्नी निकिता पौडेल पनि पुगेको र रवि लामिछाने र स्वर्णिमको यो भेटलाई लिएर एक किसिमको अड्कलबाजीहरू केही भयो कि रासोपाभित्र भन्ने खालका टिका टिप्पणी भइरहेका छन्। यसलाई कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, म सरकारका पछिल्लो काम कारबाही 75% काम कारबाहीमा म सन्तुष्ट छु, 25% काम कारबाहीमा मेरो पनि अब्जेक्सन छ। जस्तै शिक्षामा कर नेपालीले धान्न सक्छ, स्वास्थ्यमा कर हिजोबाट सुरु भइसक्यो हो किन, लागू भइसक्यो, धान्न सक्छ। सेयरको बिक्री वितरणमा त्यहाँ कर धान्न सक्छ, बिजुलीमा कर धान्न सक्छ। नेपालीको काम कर तिर्ने मात्रै हो, नर्वेको जस्तो कर तिर्ने अनि सुडानको जस्तो सेवा दिने त्यो हुन्छ, त्यो चल्छ? त्यो चल्दैन। त्यस कारणले गर्दा राज्यले पुनर्विचार गर्नुपर्छ। यो शिक्षामा, स्वास्थ्यमा, विद्युतमा लाऊ, तर 250 युनिट पछाडि लाऊ न, खालि लेमेन के, खालि त्यो निम्न वर्गीयलाई मात्र नचुस क्या। हेर्नुहोस्, राज्यले चुस्ने होइन क्या, राज्यले लोक कल्याणकारी निर्णय गर्ने हो। लोक कल्याणकारी निर्णय भनेको तल्लो वर्गबाट उकास्ने ल्याउने हो, राज्यले त्यो सोच्नुपर्छ। हेर्नुहोस् होइन, त्यस कारणले गर्दाखेरि माटो सुहाउँदो बजेट हुनपर्छ, माटो सुहाउँदो कर नीति हुनपर्छ क्या। कुन कुन शीर्षकमा के के कर लगाउने भन्ने कुरा हाम्रो माटो सुहाउँदो हुनुपर्छ। हाम्रो जनताको आय स्तर के छ त्यसमा चाहिँ त विचार पुर्याउनुपर्छ।
त्यस कारणले गर्दाखेरि यो चाहिँ अलि अत्याचार भएको छ। सरकारले किन यो गर्यो, मेरोमा मेरो चाहिँ यसमा मेरो असन्तुष्टि छ। किन भन्दा हामी भनेको भुइँ मान्छेको चाहिँ आवाज हो, हामीले भुइँ मान्छेको आवाज उठाउनुपर्छ। माथिल्लो वर्गकोले त आफ्नो आवाज उठाउन सकिहाल्छ नि। त्यो भुइँ मान्छे जसको आवाज बिक्दैन, जसको स्वर सरकारसम्म पुग्दैन, उसको आवाज हामीले बोल्ने हो। त्यही भएर हामी श्रमिकको कुरा गर्छौँ, विदेशमा गएका नेपालीहरूको चाहिँ विषयमा बोल्छौँ, देशभित्र पनि श्रमिक, किसान, अरू चाहिँ तल्लो वर्गका जो हैन नागरिकहरू छन्, हैन, आदिवासी, जनजाति, महिला, दलित, यस्ता समुदायको हामी चाहिँ आवाज बनेर बोलिरहेको हुन्छौँ, यत्रो रिस्क लिएर बोलिरहेको हुन्छौँ, हैन। त्यस कारणले गर्दाखेरि यो चाहिँ हुँदै भएको छैन। अर्को जग्गाको किताका रोकुवा भनेको छ, हेर्नुहोस् अब कसरी कारोबार हुन्छ।
हो।
जग्गाको चाहिँ किनबेचमा चाहिँ 7.5 र 10% भनेको छ। अब कसले किनबेच गर्छ? खालि कर मात्रै बढाउने, नीति बनाउ न, तर हरेक चिजमा राजनीति चाहिँ नगर क्या। नीति बनाउने हो, राजनीति गर्ने होइन हरेक चिजमा। यो बुझ्न जरुरी छ। हेर्नुहोस्, मलाई प्रदीप गिरीको चाहिँ तपाईँको चाहिँ भाषणको याद आउँछ क्या। देशको अर्थमन्त्री कमसेकम देशको चाहिँ माटोको सुगन्ध बुझेको हुनपर्छ, तोरी र कोदो के हो भन्ने कुरा छुट्याउन सक्ने हुनपर्छ अर्थमन्त्री भन्ने कुरा। धानमा कुन बेलामा कति पानी चाहिन्छ, कति बेला मल हाल्ने, कति बेला काट्ने, त्यो थाहा हुनपर्छ अर्थमन्त्रीलाई। हेर्नुहोस्, अथवा सरकारको जिम्मेवार निकायमा बसेको व्यक्तिहरूलाई। सरकारको आयस्तर के चाहिँ, जनताको आयस्तर के छ, जनताको भकारी कति छ, भरिएको छ कि रित्तो छ, कि आधा छ, कि 3 महिना खाना मात्रै पुग्छ, 9 महिना बेसाउनु पर्छ, यो ज्ञान कमसेकम अर्थमन्त्रीलाई हुनुपर्छ। सिंहदरबारभित्र बसेर सामान्य काठमाडौँ खाल्टोको चाहिँ जनताको जीवनस्तर हेरेर हुँदैन। हेर्नुहोस्, कर्णालीको जनताको नि हेर्नुपर्छ, काकडभिट्टाको जनताको नि हेर्नुपर्छ। त्यसरी चाहिँ तपाईँको अर्थमन्त्रीले कर नीति बनाउनु पर्छ। खालि जनताबाट चुस्ने अनि ढुकुटी भरेर चाहिँ तलब भत्ता खाने मात्रै होइन। हेर्नुहोस्, अहिले पनि विदेशमा बसेका नेपालीले रेमिटेन्स च्याप्पै बन्द गरिदिने हो भने यहाँ यी ज्ञानबहादुर साहेबका टाइपका यी सबै सांसदको मुखमा माड लाग्दैन, दाल भात चाहिँ तपाईँको चाहिँ पस्दैन, दाल भात खाने पैसा हुँदैन, त्यही तलब भत्ताले खाने होइन, त्यही विदेशमा बसेका नेपालीले पठाएकोले। हेर्नुहोस्, त्यो ढुकुटी, रित्तो ढुकुटी भर्ने अरू उपाय छ के? जस्तै कृषि प्रधान देश भनेको छ, कृषिलाई प्राथमिकता देऊ, टुरिज्ममा वृद्धि गर, जडीबुटी बेच, सगरमाथाको देश छ, गौतम बुद्धको देश छ, पशुनाथको देश छ, धार्मिक पर्यटन ल्याऊ, त्यताबाट हो क्या ढुकुटी भर्ने भनेको। अथवा माथिल्लो वर्गकोलाई अलिकति चाहिँ तपाईँको चाहिँ करमा टाइट गरिदेऊ, नबढाउ, टाइट गरिदेऊ करमा, कर चुहावट घटाउ क्या। अहिले पनि कर चुहावट हाम्रो 50%को वरिपरि छ। यसलाई मात्रै चुहावटलाई 20%मा झार्ने हो भने नि वार्षिक 20 खरबभन्दा बढी चाहिँ आन्तरिक चाहिँ तपाईँको चाहिँ राजस्व उठ्छ। यतातिर ध्यान खै। अनि खालि के गर्ने भन्दा त्यही जनतालाई, जनता पनि को भन्दा त्यही चाहिँ निम्न वर्गलाई, त्यही मध्यम वर्गलाई। हेर्नुहोस्, अब हेर्दै जानु होला, सेयरमा किनबेचमा 2.5% भनेको छ। अब दसैँको वरिपरितिर यहाँ चाहिँ सेयर कारोबारीहरू अब कति चाहिँ तपाईँको चाहिँ अप्रिय घटना हुने हुन्। हेर्नुहोस्, यो 8 करोडको सेयर किनेको मान्छेको 2 करोड 60 लाखमा झऱ्यो भनेर ऐमाला बाटामा भन्दै थिए। 8 करोडको किनेको मान्छे घर जग्गा राखेर किनेको छ, ससुरालीबाट लोन लिएर किनेको छ, ऋण लिएर 36% ब्याजमा लिएर किनेको छ। नयाँ सरकार बन्छ, 2800को 5600 हुन्छ, 8 करोडको सेयरको 16 करोड हुन्छ, ढ्याक्कै दुईवटा घर हान्ने भनेर बसेका मान्छेहरू भएको घर पनि सकियो। यथार्थ भन्दैछु मैले, 65 लाख छन्, 65 लाख सेयरमा कारोबार गर्नेहरू 65 लाख। हेर्नुहोस्, दैनिक अब अप्रिय घटनाहरू सुन्नुपर्छ हामीले। अब दसैँको वरिपरितिर अब बैङ्कले च्याप्दै गए पछाडि, साहुले च्याप्दै गएपछि हेर्दै हेर्दै गर्नु होला। हेर्नुहोस्, फेरि त्यहाँ पनि कर थप्या छ, अब कसरी चल्छ। उता कन्सल्टेन्सीका चाहिँ तपाईँको चाहिँ व्यवसायीहरू अहिले सडकमा छन्। पुतली सडकमा चाहिँ तपाईँको कन्सल्टेन्सीका व्यवसायीहरू पानी पानीमा भिजेर नाराबाजी गरिरहेछन्। 30 लाख पुर्याइदिएछ धरोटी, कसरी 30 लाख तिर्न सक्छ उनीहरूले? ठुलाले त तिर्लान्, तर त्यसलाई 2 लाखमा झार्न हुँदैन, 5 लाखमा झार्न हुँदैन। नीति दह्रो बनाऊ न, नीति टाइट बनाऊ। दायाँ बायाँ गरे कन्सल्टेन्सीको सञ्चालकले भने चर्याप्प समातेर जेलमा लगेर कोच क्या। दायाँ बायाँ गर्नेलाई, गडबडी गर्नेलाई, जनतालाई झाँटछट गर्नेलाई होइन, तपाईँको चाहिँ फेक डकुमेन्ट बनाएर पठाउनेलाई होइन, अथवा चाहिँ नेपालबाट होइन अरू देशबाट उडाउनेहरूलाई त्यहाँ नीति चाहिँ कडा बनाऊ क्या।
नीतिले बाँध्ने हो क्या, पैसाले चाहिँ तपाईँको चाहिँ नीतिमा ल्याउन सकिँदैन। पैसा धेरै राखिदिने अनि चाहिँ तपाईँको चाहिँ व्यवसायलाई चाहिँ अब बेरोजगार बनाइदिने। कतिको चाहिँ अब दसैँको मुखमा यिनीहरूको चाहिँ अफिस उठ्दैछ। हेर्नुहोस्, ओलीले यसै गरेर दसैँको मुखमा सोसियल मिडिया बन्द गरेर पोहोरको साल यति नै बेला होइन, भदौको 23 र 24 गते, 23 र 24 भन्दा अलि अगाडि दसैँको बेलामा चाहिँ तपाईँको सोसियल मिडिया बन्द गर्ने कुरा गर्यो, उसको टोकरी उठ्यो। हेर्नुहोस्, अब अहिले कन्सल्टेन्सीका कति छन्, कन्सल्टेन्सीबाट विदेश जान चाहने कति छन्, लाखौँको सङ्ख्यामा छन्। हेर्नुहोस्, नियम कडा बनाऊ क्या, नियम टाइट बनाउने हो, पैसा धेरै लिएर होइन क्या। कन्सल्टेन्सीबाट उठेको पैसाले देश चलाउँछु भन्ने होइन, धरोटीले देश चलाउँछु भन्ने होइन, नियम कडा बनाउने हो। नियममा बाँध न सबैलाई, देश चलिहाल्छ नि, चल्छ त। अब स्वकीय सचिवको तलब भत्ता बढाउने रे, हेर्नुहोस् त बुद्धि। अब यसरी देश चल्छ? स्वकीय सचिव नराख न भन्यो, राखिकन छाडे, राखिसके पछाडि हिजो त अर्थमन्त्रीज्यूले बोलेको अस्ति होइन, तलब भत्ता बढाइदिने रे। हेर्नुहोस्, स्वकीय सचिवको तलब र भत्ता पनि बढाइदिने,
त्यो मिल्दैछ, नआत्तिनु, सबै कुरा हुँदै जान्छ भन्नुभयो।
हुँदै जान्छ, बढ्दै जान्छ, नआत्तिनुहोस्, ढुक्क हुनुहोस्। ल हेर्नुहोस् त, जनतालाई ढुक्क हुनुहोस् चाहिँ कसले भन्ने? अब यो 3% स्वास्थ्यमा कर लाग्यो नि, ए हस्पिटलमा तिर्न पनि, राज्यलाई 3% तिर्न पनि, बरु म घरैमा मर्छु भने मान्छे घरैमा मर्छ, अब हस्पिटल नगयो भने मर्छ। हेर्दै जानु होला, त्यो साइकोलोजिकली त्यति हानिसकेको छ। हेर्नुहोस्, म त अब घरमै मर्छु भनेर घरमै मर्छ मान्छे, हस्पिटल जाँदैन। हेर्नुहोस्, अब संविधानमा प्रस्तावनामै लेखेको छ क्या, शिक्षा, स्वास्थ्य, रोजगारीको ग्यारेन्टी, घाँस बाँस कपासको ग्यारेन्टी राज्यले गर्छ भनेर संविधानको प्रस्तावनामा लेखेको छ। यहाँ त ग्यारेन्टी त परको कुरा, उल्टो करले गाँजेको छ, करले न्याकेको छ। हेर्नुहोस्, भनेपछि पछाडि अब मान्छे पढ्न जान नसक्ने भए, उपचार गर्न जान नसक्ने भए, बिजुली बाल्न नसक्ने परिस्थिति भयो। हेर्नुहोस्, अब कसरी चाहिँ तपाईँको चाहिँ घर जग्गाको कारोबार नहुने भयो, कित्ता काठ रोकिया छ, अब कसरी बजार चलायमान हुन्छ? बजार त चलायमान भएन अनि पैसाले पैसा तान्छ। मनी एट्र्याक्ट्स मनी भनेको बजार चलायमान हुनु पर्यो के। हेर्नुहोस्, हामी सामान्य अर्थशास्त्रको विद्यार्थी हो हामी, अनि उहाँ जस्तो पिएचडी गरे नि होइन, मास्टरसम्मको अर्थशास्त्र विद्यार्थी हो। हामीलाई पनि थाहा छ कि बजार चलायमान बनाएपछि बल्ल चाहिँ पैसाले पैसा तान्छ। हेर्नुहोस्, त्यसको निमित्त जनताको खल्तीमा पैसा हुनपर्छ। तपाईँसँग सामान्य घर परिवार धान्ने मात्रै तलब छ भने तपाईँ चाहिँ फिल्म हेर्न जाने, अथवा चाहिँ तपाईँ केएफसीमा चाहिँ तपाईँको चाहिँ खाना जाने, अथवा रेस्टुरेन्टमा चाहिँ महिनाको 2-3 चोटि परिवार लिएर जाने, त्यो स्थिति हुन्छ र? तर तपाईँको दुइटै खल्ती भरिने गरी तलब आओस् त तपाईँ गइहाल्नुहुन्छ नि, रिसोर्ट जानुहुन्छ, महिनाको एक दिन चाहिँ तपाईँको चाहिँ केएफसी जानुहुन्छ होइन, 2 महिनामा चाहिँ 2-4 दिन घुम्न जानुहुन्छ, अनि तपाईँले पैसा खर्च गर्नुहुन्छ, त्यो पैसा कहाँ जान्छ? बजारमा जान्छ, व्यवसाय पनि चल्छ। त्यस्तो बुद्धि लाउनु पऱ्यो नि, बुद्धि छैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यहाँ अर्थमन्त्रीज्यूले अलिकति कमजोरी भएको छ, यसलाई सच्याउनुपर्छ। मेरो राजसभा सभापति रवि लामिछानेज्यूलाई अनुरोध छ, उहाँ डाउन टु अर्थ मान्छे हो, भुइँ मान्छेको चाहिँ समस्या बुझेको मान्छे हो। हिजोका दिनमा पनि विदेशमा भएका नेपालीहरू जो जीवन मरणको दोसाँधमा थिए, जीवन मरणको दोसाँधमा भएका विदेशमा भएका नेपालीहरूलाई बचाएर राजनीतिमा आएको जन चाहिँ राजनीतिज्ञ हो रवि लामिछाने। अब जनतालाई चाहिँ ढाँड सेक्ने गरी कर लाउनु हुँदैन, यसमा राजसभा सभापतिले हस्तक्षेप गर्नुपर्छ। मेरो विचारमा हिजो उहाँहरूको भेट पनि यही विषयमा होइन भएको हुनपर्छ। र अब सरकारको चाहिँ काम कारबाहीको सन्दर्भमा पनि अब कतिपय मन्त्री, अब मलाई 6 जनाबाट सातौँ मन्त्रीको मलाई नाम थाहा छैन, 6 जनाको भन्नुभयो भने म फर्र भन्छु। 1 सोभिता गौतम, 2 प्रतिभा रावल, 3 स्वर्णिम वाग्ले, 4 शिशिर खनाल, 5 विराज भक्त श्रेष्ठ होइन, 6 सुदन गुरुङ, यसरी भन्न सक्छु। अब 7 भन्नुभयो भने म सक्दिनँ, थाहा छैन, कामै छैन त, अब कामै गरेको छैन कसरी थाहा हुने? हेर्नुहोस्, 7बाट मलाई आएन, ल हेर्नुहोस् होइन। भनिसके पछाडि हो, अब यो मन्त्रीमण्डलको सन्दर्भमा पनि अब हेरफेर गर्नुपर्ने छ, यो विषय पनि छलफल होला हेर्नुहोस् होइन। अनि प्रधानमन्त्रीज्यूको पनि अलिकति कम्युनिकेसन ग्याप अनि संवाद अलिकति चाहिँ तपाईँ बढी हुनपर्छ।
सुरक्षा परिषदसँगै संवाद नभएका कुराहरू पनि आइरहेका छन्।
ल हेर्नुहोस्, तपाईँसँगकै अन्तर्वार्तामा मैले पटक पटक भनी होला, तत्कालीन अवस्थामा केपी शर्मा ओलीले सुरक्षा परिषदसँग संवाद गर्न पर्ने, संवाद गर्न छोडेर उल्टो सुरक्षा परिषदका चाहिँ प्रमुखहरूलाई हकारेर पठाउँथे अरे। हजुर यस्तो यस्तो छ अवस्था भन्यो भने हेट तिम्रो यत्रो यत्रो चाहिँ अङ्ग सुरक्षा अङ्ग छ, यत्रो पालेको छ राज्यले, त्यस्तो भन्ने भनेर हकार्थे अरे। पछि चाहिँ खामबाट चिठीबाट पठाउन थालेछन्।
त्यो चिठी च्यातेर फालिदिन थाले, पैसा भएपछि बुझ्नु, चिठी के हेर्नु, च्यातेर फाल्न थाले। अन्ततोगत्वा रिजल्ट के आयो? त्यो हरेक देशको सबैभन्दा चाहिँ मुख्य होइन चाहिँ तपाईँको चाहिँ भनेको सुरक्षा परिषद हो।
राष्ट्रिय सुरक्षा परिषद।
राष्ट्रिय सुरक्षा परिषद, सेना, प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान सबैलाई राखेर के के हुँदैछ होइन, आतङ्ककारी गतिविधि अथवा आन्दोलनका कुराहरू, धार्मिक आन्दोलन होइन, विद्रोह, जातीय विद्रोह होइन, कहाँ कहाँ भूमिगत अर्धभूमिगत सङ्गठनहरू कसरी चलेका छन् होइन, कसरी चाहिँ तपाईँको चाहिँ खुला सिमानाबाट हात हतियारको तस्करी छ होइन, अरू लागु औषध लगायतका तस्करीहरू छ, सबै कुराको ब्रिफिङ हुन्छ नि त्यहाँ। हेर्नुहोस्, अथवा कुन कुन दलले कस्तो कस्तो चाहिँ नीति लिएर अगाडि बढिरहेछ, उनीहरूले भित्रभित्र के के ग्रान्ड डिजाइन गरिरहेछन्, यो सबै सुरक्षा संयन्त्रले ब्रिफ गर्ने हो नि राज्यलाई। अब उसँगै कम्युनिकेसन ग्याप भयो भने के हुन्छ? के हुन्छ कम्युनिकेसन ग्याप भने? ब्रस्ट हुँदैन, ब्लास्ट हुन्छ एकैचोटि, ब्लास्ट हुन्छ क्या एकैचोटि। त्यो ब्लास्ट ओलीले भोगेका छन्, अहिले थक्क थक्क मानेका छन्। त्यति बेला ठुलो गल्ती गरिएछ सुरक्षा परिषदको बैठकमा चाहिँ सुरक्षाकर्मी चाहिँ तपाईँको चाहिँ प्रमुखहरूलाई हप्काउने अरे। हेर्नुहोस्, तपाईँहरू यत्रो चार चारवटा सुरक्षा संयन्त्र छ, के हेरेर बस्या त? सुरक्षा चुनौती त अमेरिकामा पनि छ, ट्रम्पलाई गोली लाग्यो। हेर्नुहोस्, चुनावको बेलामा ट्रम्पलाई अगाडि नै बसेर ताकी ताकी कन्चेटमा छानेर हालेको, धन्न उसको पियासोले जोगाएर उनको ज्यान चाहिँ गयो, पियासोको कानको लोती लिएर गयो।
हो, कानमा मात्रै छर्रा लाग्यो।
हेर्नुहोस्, बन्दुकले लिएर गयो गयो गोलीले, कानको लोती नै लिएर गयो, रक्तामै भयो।
हो
अमेरिका जस्तो देशमा जसको आकाशमा लामखुट्टे पनि कतिवटा छ भनेर उनलाई रेकर्ड छ, उसको भूगोलमा लामखुट्टे पनि कतिवटा छ, कुन चाहिँ चरा जासुस चरा हो, कुन चाहिँ किरा जासुस गरिरहेछ, त्यो पनि उसले अध्ययन गरिरहेछ। त्यो देशमा समेत पनि फर्मर प्रेसिडेन्ट जो प्रेसिडेन्टको चाहिँ निर्वाचनमा उठ्दै थिए, फेरि उनलाई अगाडि नै बसेर ताकी ताकी त्यसरी चाहिँ तपाईँको सुट गर्ने प्रयत्न गरियो। हेर्नुहोस् भने नेपाल जस्तो खुला सिमाना भएको, म त अझै चाहिँ टेरोरिस्टहरूको हब जस्तो देख्छु यो देश होइन, दिनदाडे गोली चल्छ, ऊ आज पनि गोली चल्यो भन्ने छ होइन, तस्करीहरू भइरहेछ, लागु पदार्थको चाहिँ तस्करी भइरहेछ।
हो,
यस्तो देशमा सुरक्षाकर्मीको सुरक्षा प्रमुखको चाहिँ सल्लाह सुन्न पर्दैन। हेर्नुहोस्, अब हेर्नुहोस्, संसारमा अहिले नि सबैभन्दा महँगो चिज भनेको के हो भन्नुहोस् त संसारमै अहिले?
सूचना।
सूचना। हेर्नुहोस्, सबैभन्दा महँगो सूचना अहिले। हेर्नुहोस्, त्यही सूचना नै लिन चाहेन भने, सित्तैमा पाउँदा नि सूचना लिन चाहेन भने के हुन्छ होला हकीकत? तपाईँ इजरायलमा संसारका हेर्नुहोस् जासुस निकायका चाहिँ तपाईँ सदस्यहरू गएर त्यहाँ किन ट्रेनिङ लिन्छन्? संसारकै एक नम्बरको चाहिँ तपाईँको जासुस संयन्त्र भएको देश हो इजरायल भनेको संसारकै। हेर्नुहोस्, अमेरिकनहरू पनि त्यहाँ गएर ट्रेनिङ लिन्छन् इजरायलमा। कति महँगो छ भन्नुहोस् त यो सूचना भन्ने कुरा। अनि त्यो सूचनाबाटै, त्यो कम्युनिकेसनबाटै ग्याप भयो भने के हुन्छ? दुर्घटना हुँदैन हो। अब यो विषयहरूमा पनि छलफल भएको हुनसक्छ होइन। अब म चाहन्छु यसपालिको दसैँको टिका बालुवाटारमा सम्माननीय प्रधानमन्त्रीज्यू बालेन्द्र शाहज्यूले उनको परिवारले नै लगाउन् म चाहन्छु, तर
के हुन्छ भन्न सकिँदैन।
के हुन्छ भन्न सक्ने अवस्था छैन।
हस्, समय र संवादलाई धन्यवाद।
धन्यवाद, नमस्कार।